हजुर।
घाँस काट्न जानुभयो? घाँस काट्न जानुभयो कि जानु भएन आज?
कुकुर मेला कस्तो गर्ने?
कुकुर मेला यहीँ छ।
आज घाँस काट्न जानुभयो कि जानु भएन रे?
गइन, पानी आयो।
ओ त्यहाँ रहेछ मेला त।
ओ मेला भुक्न लागेको, ए भोकमा ढोकामा नि हो नि।
ढोकामा गएर नि भुक्छ।
खोला देखेर भुक्यो।
त्यहाँ बेडमाथि भुक्दो रहेछ, खाटमाथि भुकेछ।
यो मेला यहाँ कहाँ लिन्छौ?
सोध्नु न,
मेला र घाँडा जान्छ कान्छी।
हजुर।
हेर्नु बोल्नु है।
मेला र घाँडा जाउने।
मेलालाई?
उक्ली कुटी मेला कहाँ गयो भुक्दी जाऊ।
मेला त यहाँ बस। ए मेला त यहाँ सुत्छ। ए मेलाको सुत्ने ठाउँ यहाँ छ।
यही भाषा।
ए यहाँ बस्छ यहाँ। ए यहाँ भित्र।
ए
कति राम्रो घर छ मेलाको।
अरे गए भुकेको भुक्ने कुटी।
रहेछ कि छैन? हजुर।
यो मेला दिनभरि भुक्छ।
मेलाको घर राम्रो छ कि छैन? दिनभरि भुक्छ।
मेला त भुक्ने भयो। खै देखाउ हेर मेलालाई।
ल है त। मेला ल तिमी टुल्की दिदीसँग कुरा गर ल मेला। ल।
क्यारी छ मेलाले
भुकेको छ, भुकेको।
भुकिछ।
यहाँ छ, यहाँ भुकेको छ।
ऊ भोक लाग्छ कि
कसलाई
त्यो मेलालाई?
खाना दिएकै भुक्यो। कोलो पकाएर मेलालाई कोलो यिनीहरूले खान्छ खान्छ नि कोलो।
खै सोध्नु न त्यहाँ तूलसा दिदीलाई।
कोलो भनेको के हो?
मेलाले कोलो खान्छ खान्छ नि।
कल्लो भनेको कुकुरलाई दिने त्यो लास्टमा खाना खाइसकेपछि थोरै खाना बचेको दिन्छ नि, त्यसलाई कल्लो भन्छ क्या दिदी।
कोलो भनेको के हो?
कोलो भन्छ।
अनि जहिले पनि कुकुरहरू चाहिँ एकदम मान्छे धेरै आयो भने ह्याप्पी हुन्छ अरे के, किनकि कुकुरको कलो भन्छ क्या गाउँतिर, चाहिँ खान्न भनेर भन्नुभएको।
त्यसले त जुठो खान्न कसैको पनि। टुल्की दिदी
जुठो खान्न रे।
बाँकी रहेको जुठो
हो
नाक्नु छ नि जुठो खान्न।
मेलो।
हजुरलाई म आउँदा के लिएर आइदिउँ? दिदी? ओ टुल्की माया दिदी, टुल्की माया दिदी,
के
ए बा टुल्की दिदी
ल्याइदिउँ रे दिदीले?
रिड नै नगर्ने के म्यासेज
हजुर।
के लिएर आइदिउँ म आउँदा? मिठाई ल्याइदिउँ?
आउने बेला के ल्याइदिउँ रे हजुरलाई? भेट्न आउँछु रे क्या हजुरलाई। के
खाने कुरा नि।
छैन हो त्यति दाँत हाल्नु।
के रे भाइ,
चिनी।
यो दिदीलाई दाँत हालिदिन पर्यो,
हजुर दिदी।
यो दिदीलाई दाँत हालिदिन पर्यो।
दिदी म अस्ति डेन्टिस्टको मिल्छ,
म चाहिने
कति हाल्न पर्ने हो, फेरि धेरैजना
कति बोल हो र
मान्छेहरू त्यति बेला त्यहाँ।
भाइ, मेरै नेट स्लो रहेछ, नेटले टिपेन। मेरो पनि यहाँतिर वेदर एकदम उ छ कि, मेरो पनि नेपाल आएपछि भेट्छु है, भेट्नु होइन हजुरसँगै भेट्नुपर्ने काम छ। ए हो र, हजुर के चाइना आउनु भएको थियो? म बोल्न भन्नाले केमा बोलिनँ अनलाइनमा हेर्नु, म त त्यस्तो नबोल्ने मान्छे होइन। मलाई बोलाउँदाखेरि म त झन् म नेपालीको बोली सुन्यो भने पो दुगुरेर गएर म आफै कोट्याएर बोल्छु। उताको नेट स्लो भयो। ए ओके, त्यस्तो त म मान्छे कसैले बोलाउँदाखेरिमा नबोल्ने मान्छे, त्यस्तो मान्छे त म होइन। चाइनामा कुरा गर्नुभएको हो कि अनलाइनमा कुरा गर्नुभएको? बुझा भयो। अघि खाना खाइसकेको, खानाभन्दा पनि म त राइस खान्न, अलिकति डाइटमा छु। पाइरेटको ब्रेसलेट कति हो नि? 3000। हजुर कति राम्री हो कि? Thank you. Hi रन्जिताजी। ओ दर्शन गयो भाइ मेरो त कति सबैभन्दा मोती साइज सानो कति सय एमएमको हुन्छ? सबैभन्दा सानो चाहिँ 2 एमएमको हुन्छ, 1.5 देखिबाट 2 एमएमको सबैभन्दा सानो। देखेको थिएँ हजुर, बोलाएको म बिजी थिएँ, देखेको पनि थिएँ चाइनामा। ए हो र, कहाँतिर? फुतेनमा कहाँ देख्नुभयो? मार्केटमा? कहिले आउनुहुन्छ? काम अहिले त एकदम धेरै हेर्नु न, भिडियो बनाउन पनि फुर्सद छैन। अघि भर्खरै हो घर आइपुगेको, मुख धुन पनि भएको छैन, भर्खरै हो घर आइपुगेको। अनि अहिले चाहिँ हाम्रो सिजन हो कि, यहाँको इन्टरनेसनल सिपमेन्टको सिजन हो, त्यही भएर अहिले लास्टै बिजी छु कि म। हजुर जस्तो निडरहरू सबै हिम्मत सबै केटीमा आउनुपर्छ। 3 लेयरको मोती सेट कसरी sis? Thank you so much. के अरे दुब्लाउनु भएको छ त? हजुर दुब्लाएको छु नि, thank you so much. यत्रो हार्ड वर्क गरेको मान्छे अनि दुब्लाएन भने त के मजा आएर। मैले चाहिँ के सोचेको थिएँ भने एकैचोटि एकदम घटेर एकदम पहिला जस्तो स्लिम हुन्छु अनि त्यसपछि चाहिँ बल्ल भिडियो हाल्छु भनेर गरेको छैन। पहिला पहिला नर्मली 1 घन्टा मात्रै जिम जान्थेँ, अहिले चाहिँ 2 घन्टा, बिहान 1 घन्टा साँझ 1 घन्टा। पहिला पहिला साँझ मात्रै 1 घन्टा जिम जान्थेँ, अहिले चाहिँ 2 घन्टा गइरहेको छु, बिहान 1 घन्टा बेलुकी 1 घन्टा। दृष्टि हाई दिदी, हेलो। हजुरले लगाउनु भएको घाँटीको के हो नि? मैले लगाएको घाँटीको यो वाइट गोल्ड हो। कति छ नि अहिले वेट? म नेपालबाट आउँदाखेरिमा 57 केजी थिएँ, अहिले 1.5 महिना जति भयो म आएको 51 केजी भएको छु। 45 केजी हुनेछ छ के टार्गेट चाहिँ 45 केजी भयो भने मलाई ठिक्क हुन्छ भनेर। अब हेरौँ, फेरि धेरै दुब्लायो भने पनि गाला यस्तो गढेको देखिन्छ, फेरि धेरै राम्रो देखिन्न है, दुब्लाएछु। हजुर अनि अब एकदम एकदम दुब्लो भयो भने पनि राम्रो देखिन। 45 केजी चाहिँ मेरो हाइट धेरै नभएको भएर मलाई चाहिँ 45 केजी एकदम पर्फेक्ट हुन्छ। के अरे खानामा चाहिँ एकदम कन्ट्रोल गरेको छु, चिल्लो पिरो, अनि त्यसपछि भात खाएको छैन अहिले। पातलो डेली युज गर्ने व्हाइट गोल्ड कति पर्छ? व्हाइट गोल्ड त मैले बेच्दिनँ नि बहिनी, गोल्ड त मैले बेच्दिनँ। यो त मैले मेरो आफ्नो पर्सनल युजको लागि लक्ष्मी पूजामा किनेको कि। तिमी त दुब्लाएर साह्रै नराम्री भयो। हुन दिनु, नराम्री भएर केही हुन्न मलाई त त्यो राम्री अब के गर्छ र, कोसँग बिहा गरेर जाने होइन, केही गर्ने होइन। अब किन चाहिँ राम्री हुनु पर्यो र, हेल्दी हुने हो। लास्टै मोटाएको थिएँ बस्दाखेरिमा त यो पेटको यो लोला परेर खुम्चेर यहाँ यस्तो भएको, यहाँतिर चाहिँ यस्तो त्यो यहाँनिर त्यो स्प्रिङ भएको खालको राम्रो खाले ब्रा पाउँदैन कि। अनि त्यसपछि यहाँको ब्राहरू चाहिँ लगायो भने प्लात्त माथि सर्ने है। अनि त्यसपछि लुगाहरू पहिला लिएको क्रप लुगाहरू एउटा मिल्दैन, दराजबाट जुन चाहिँ लुगा निकाल्यो पाइन्ट किन्यो यहाँ त्यो के अरे बटन लगाउन मिल्दैन, यहीँ कम्मरबाटै घुँडाबाट माथि नै नचिर्ने। कस्तो दुःख भएको थियो राम राम मोटाएर। इग्नोर सम्हाल्न नि त यो इग्नोर गर्न त कोही आपसे सिकेँ। अनि कति वेट लस? म चाहिँ अहिले 6 केजी चाहिँ घटेको छु। अनि त्यस्तो केही औषधि खाएको पनि होइन, केही पनि होइन। बिहान 1 घन्टा, साँझ 1 घन्टा, 2 घन्टा चाहिँ जिम गर्छु। अनि कम्प्लिटली भात चाहिँ अब कम्प्लिटली त नभनौँ, खाना त खान्छु कहिले कहिले एकदम कन्ट्रोल हुन्न र। अनि त्यसपछि मासुको झोलसित भात खानु मन लाग्छ कहिले काहीँ। अनि नभए भने चाहिँ प्रोटिनको लागि चाहिँ बोइल्ड चिकन खाइरहेको छु, अन्डा खान्छु, नर्मली फ्रुट्स नै खान्छु। अनि प्रेसर एकदम लो छ, अनि त्यही भएर जीवनजल पानी चाहिँ लगभग लगभग रेगुलर जस्तो नै जीवनजल पानी खान्छु। नभए भने अरू त्यस्तो एक्स्ट्रा चाहिँ बाहिरको खाना चाहिँ नेपालको जस्तो मसला नहुनु भएको भएर बाहिरको खाना चाहिँ खान्छु, तर यहाँको खाना चाहिँ आफैमा पनि बोइल्ड हुन्छ, त्यस्तो मसला पनि हुन्न। अनि त्यसपछि वेट लसमा करेन्ट खानुहुन्न, म त कहिले कहिले करेन्ट पनि खान्छु, कन्ट्रोलै हुन्न, के गर्नु है, कन्ट्रोलै हुन्न कहिले कहिले चाहिँ अलि। अनि फेरि आफैलाई प्रेसर लो भएर त्यो भात नखायो भने के प्रेसर लो भएर आफै चक्कर लागेर आफै बेहोस भयो जस्तो हुन्छ, अनि खाइदिन्छु कहिले कहिले चाहिँ भात। 1.5 महिना भयो मैले कम्प्लिटली डाइटमा बसेको चाहिँ। जिम गर्न थालेको त धेरै नै भइसक्यो। नेपाल जाँदाखेरिमा चाहिँ छुट्छ, नभए भने चाहिँ रेगुलर बेसिसमा चाहिँ जिम गइरहेको छु। त्यही हो, नभए भने त्यो सप्लिमेन्ट्स खाने त्यो चाहिँ छैन। अनि भिटामिनको लागि चाहिँ बडी भिटामिनको लागि चाहिँ सप्लिमेन्ट्समा चाहिँ म्याग्नेसियम खाइरहेको छु मैले। यो तिनवटा चाहिँ खाएको छु। आमा बेबी के गरेको होला ममालाई छोडा त। यो चाहिँ खाएको छु मैले बडी एनर्जीको लागि यो तिनवटा चाहिँ। यो चाहिँ एकदम जिम गर्दाखेरिमा। अनि त्यसपछि उमेरले पनि अब चाहिँ सप्लिमेन्ट्स खोज्छ नि त। मैले चाहिँ म्याग्नेसियम खाएको छु, अनि क्याल्सियम खाएको छु बडीको लागि, अनि प्लस भिटामिन डी यो चाहिँ रेगुलर बेसिसमा नै खान्छु यो चाहिँ। दिजु स्केटिङ सुज पठाउन सक्नुहुन्छ बेबीको लागि? एक पिस मात्रै सकिन्छ, एक पिस मात्रै कि सबको लागि? तपाईँले घाँटीमा लगाउनु भएको कुन पर्ल हो नि? मैले यो लगाएको चाहिँ यसलाई चाहिँ ओकाया पर्ल भन्छ है, जापानिज पर्ल हो यो। अनि यो चाहिँ व्हाइट गोल्ड हो। त्यो आजको मैले के अरे आजको होइन जोयाजी, यो चाहिँ 2-3 दिन अगाडिको हो। म नेपाल आएपछि चाहिँ पठाउन त मैले अब मेल गरेर चाहिँ पठाइसकेँ। नेपाल आएपछि चाहिँ कानुनी तरिकाबाट नै त्यो उसँग लड्छु, धेरैजनासँग लड्नुपर्ने, जहिले पनि कन्ट्रोभर्सी निकाल्ने, जे पाइ त्यही भन्ने है। त्यो पेज कसले चलाउँछ भनेर पनि मान्छे पनि चिनिसके कि। कति हो नि प्राइस स्केटिङ सुजको? अब मैले बेच्दिनँ नि त म्याम, मलाई प्राइस कसरी थाहा हुन्छ र? मास्टर कता गयो आज भोलि तुलु दिदी? खै बेपत्तै भयो तपाईँ। एक पिस मात्रलाई त कति पर्छ हेर्नु नै पर्छ। हजुरलाई डिएचएल गरेको चाहिँ आफै पैसा तिर्नुपर्छ हजुरले। हजुरको डिएचएल नै अब एक पिस नै मात्रै गर्दाखेरिमा पनि हजुरको यहाँबाट चाहिँ 100 समथिङ लिन्छ, 200 लिन्छ क्या हो। फेरि उहाँ नेपालको डिएचएलले कति लिन्छ मलाई आइडिया भएन।
एक पिस मात्र लिँदाखेरिमा त नेपालमै लिनु न, यहाँबाट पठाउन पनि जाऊ। क्याट खोइ त दिज्यू, यहीँ बसिछिन् नि मेरो चुनचुन, मेरो बच्चा, मेरो राजकुमार, मेरो राजकुमार हो र यिनी, मेरो राजकुमार, मेरो राजकुमारी यहीँ कुरेर बस्छिन्। म नसुत्दासम्म सुत्दिनन्, यति हाइपर एक्टिभ हुन्छन् रातिको बेलामा मेरो बच्चा, हाइपर एक्टिभ हुन्छन्। अब टोक्नलाई हेर्नु न। दिदी पसलको सामान ल्याउनु, दिदी पसलको सामान लगाउनु गएको मलाई थाहा भएन। ए पसलको सामान लगाउनु गएको मैले बुझिनँ हजुरले लेख्नु भएको। हजुरले कपडाहरू यता नेपालमा पठाउनेमा होलसेल पठाउँछु भन्नुभएको थियो नि। हजुर पठाएर आउँछु। त्यो घाँटीमा लगाउनु भएको सिल्भर नेक्लेस हो? होइन, वाइट गोल्ड हो। दिदी 1500 2000, 1500 2000को मोतीको माला छ मम्मीको लागि? छैन बहिनी, राम्रै क्वालिटीको माला छ, 3000को। पठाउनुहुन्छ लुगाहरू यता? हजुर पठाइरहेको हुन्छु म्याम, पठाइरहेको हुन्छु लुगा त। ग्रेडिङ पर्लको प्राइस हजुरको दुई थरीको छ, एउटा चाहिँ 6500 पर लाइनको छ, एउटा चाहिँ 9500 पर लाइनको छ। यस्तो एउटा भिडियो बनाएर राख्नुहोस् न दिजु, अरूले पनि लिनुहुन्छ कि? यसो एउटा भिडियो बनाएर राख्नुहोस् न। के को 3000 वाला पनि छ? हजुर म्याम छ। खाना खानुभयो? छिटो बिहे गर्नु पर्यो सिस्टर। दिदी सबैको मुख टाल्नु पर्यो नि, अनि कसै अरूको मुख टाल्नलाई म बिहे चाहिँ किन गर्छु र? गरिसकेको त बिहे एकपटक होइन र? अरूको भन्ने मान्छेको मुख चाहिँ टाल्न सकिँदैन, त्यही भएर भन्ने मान्छे भन्दै गर्छन्। म चाहिँ अरूको मुख टाल्ने उसले चाहिँ आफूले चाहिँ म बिहे गरेर मेरो जिन्दगी किन वर्स्ट गर्छु र? गर्दिनँ। अरूको लागि गरिदिने होइन त बिहे त। बिहे भनेको त कस्तो सेन्सिटिभ कुरा हो होइन र? अरूले के भन्छ भनेर म बिहे गर्छु त किन गर्छु त बिहे? गर्दिनँ नि। मेरो त्यो उमै छैन क्या बिहे गर्ने भनेर, भाब्दैन पनि के। नो बिहे होइन। म त हजुरको big fan, thank you. No no बिहे गरेर त पछुताउने मान्छे कति छ। म त त्यो एक्सपिरियन्स लिइसकेर अनि आफ्नो लाइफ अगाडि बढाइरहेको छु। अब के को लागि चाहिँ बिहे गर्नु? अब त बिहे गर्नु हुँदैन। बजारमा के लेख्नु?